स्टार्ट गरौँ है त। सो अहिलेसम्म हामीले लगभग धेरै कुरा पढिसकियो है।
हजुर।
म्याटप्लटलिब पनि पढियो लास्टको फ्यु क्लासेसमा। अब चाहिँ यो नम्पाई भन्ने एउटा टपिक छ होइन। यो नम्पाई टपिक चाहिँ तपाईँले यदि लिस्ट राम्रोसँग गर्नुभएको छ भने अथवा लिस्ट, डिक्सनरिज अनि त्यसपछि गएर सेट टपल्सहरूको कन्सेप्ट राम्रो छ भने यसले पनि इनिसियल्ली बुझ्न त्यस्तो गाह्रो हुँदैन है त। ओके, सो लर्न नम्पाई अब हामी यहीँबाट सुरु गरौँ अनि हेर्दै हेर्दै जानुपर्छ के के रहेछ भनेर। अब नम्पाई भनेको एउटा पाइथनको लाइब्रेरी हो, म्याटप्लटलिब जस्तै होइन। लाइब्रेरी भनेको चाहिँ केही काम गर्नको लागि बनाइएको कुराहरू है त। NumPy is use for working with arrays. यो चाहिँ एरेजमा काम गर्न हेल्प गर्छ। NumPy is short for numerical Python. यसको सर्ट फर्म भनेको न्युमेरिकल पाइथन भयो है त। Okay, long form, full form.
A Numerical Python.
यो कुराहरू भयो, धेरै टपिक्सहरू छ। अब यसलाई इन्स्टल गर्नको लागि चाहिँ पिप इन्स्टल नम्पाई गर्नु पर्थ्यो, जुन हाम्रो भइसकेको छ।
ए पिप PIP।
पिप इन्स्टल नम्पाई यहाँनिर गएर टर्मिनलमा गएर हान्ने हो। भइसक्यो होला, अस्ति नै गरेको छ। पिप
भइसक्यो होइन, मैले उ गर्नलाई मात्रै सम्झेको।
इन्स्टल नम्पाई यति गरेपछि नम्पाई चाहिँ इन्स्टल हुन्छ होइन, जुन कुरो भइसकेको छ। अनि नम्पाईलाई इम्पोर्ट गर्नको लागि चाहिँ इम्पोर्ट नम्पाई एज एनपी भनेर लेख्नु पर्यो। जसरी import matplotlib dot pyplot as PLT भनेर गरिन्थ्यो नि। यसलाई इम्पोर्ट गर्न यसरी गर्नु पर्यो भन्न खोजेको। अब जति बेला पनि नम्पाईलाई युज गरिन्छ त्यति बेला हामी के युज गरिन्छ, एनपी भनेर यसको सर्ट फर्म युज गरिन्छ। यसलाई जे नामले बोला राखियो त्यही नामले युज बोलाइन्छ, ठिक छ होइन। यसरी चाहिँ गर्न मिल्यो। ओके, अब यहाँबाट चाहिँ नम्पाई एरे क्रिएट गर्नको लागि चाहिँ एउटा उस लिगम भेरिएबल भयो। त्यसको लागि के गर्ने, एनपी भन्नेमा एउटा एरे भन्ने मेथड छ, यसको भित्र चाहिँ एउटा हामीले लिस्ट पास गरिदियौँ भने यो चाहिँ हाम्रो नम्पाईबाट हामीले एउटा एरे बनायौँ। एरे भनेको चाहिँ कलेक्सन अफ डेटा। के हो रे एरे भनेको?
Collection of data.
यहाँनिर आयो त। Array is a data structure that can hold more than one value at a time. एक वा एकभन्दा बढी भ्यालुलाई होल्ड गर्न सक्ने चाहिँ योसँग खुबी हुन्छ होइन। It is a collection of items stored at contiguous memory location.
के मेरो कताबाट हेरेको नि?
Contiguous memory लोकेसनको बारेमा त हामीले अस्ति नै पनि हेरेका थियौँ, एउटा रुमको इक्जाम्पल लिएर डेटाहरू कसरी स्टोर हुन्छ भनेर।
हजुर सर।
ल ओके, कन्टिग्युअस मेमोरी लोकेसनको बारेमा त हामीले अस्ति नै गरेका थियौँ।
हजुर।
जस्तै यो नजिक नजिक स्टोर हुन्छ भन्न खोजेको, एउटा 101 भन्ने मेमोरी लोकेसनमा स्टोर भएको छ भने अर्को 102 भन्नेमा मेमोरी लोकेसनमा चाहिँ स्टोर हुन्छ भनेर लिस्ट पढ्ने बेलामा भनेको थियौँ होइन। The idea is to store multiple items of same type together. This makes it easier to calculate the position of each element by simplifying adding offset to a base value, that is the memory location of the first element of the array, generally denoted by the name of the array. The offset is typically the index of the element multiplied by the size of each element. So array भनेको चाहिँ बेसिकली के हो त? Collection of similar type of data type भनेर भनेको छ है त। Collection of data type. यदि एरे क्रिएट गर्नुपर्ने छ भने हामीले के गर्न सकियो? नम्पाईबाट हामीले एरे क्रिएट गर्नु छ भने हामीले के गर्नु पाइयो? np.array लेखेर यदि मैले यहाँनिर सरी प्रिन्ट एरे गरेँ भने आउटपुट आउँछ यहाँनिर तलपट्टि। ए आयो, आउँदाखेरि लिस्ट जसरी आयो है। यसको टाइप हेरौँ, लिस्ट जसरी त आयो, तर यसको टाइप होला नि त केही न केही। के छ? numpy.ndarray भनेछ। ओके, यो चाहिँ के भयो? एरेको टाइप भयो। यो चाहिँ नम्पाईबाट बनेको एरे हो, नम्पाईबाट बनेको। तर हेर्दाखेरि चर्लक्क हेर्दाखेरि के जस्तो छ? लिस्ट जस्तो छ हैन। हेर्दाखेरि त्यो भए तापनि मेमोरी म्यानेजमेन्टदेखि लिएर इन्टरनल कुराहरूमा चाहिँ धेरै कुरामा चाहिँ एफेक्ट पार्छ। बुझ्नुभयो नि?
एरेभित्र हो कि के भित्र चारवटा डिक्सनरी अनि लिस्ट,
पाइथन कलेक्सन एरे भन्ने हुन्छ, त्यो भित्र चाहिँ list, tuple, set, dictionary.
यो चारवटा पर्ने एरेभित्र होइन?
पाइथन कलेक्सन एरेज भन्ने भित्र। ल, यसरी चाहिँ हामीले एउटा नम्पाई युज गरेर एउटा एरे चाहिँ क्रिएट गर्न सक्छौँ। ल, अब हामी यहाँबाट हल्का थ्योरिटिकल्ली
भनेको सर, भनेको नम्पाई युज गरेपछि एरे युज गरिहाल्नुपर्छ भन्ने हो कि गर्न सकिन्छ, एरे पनि युज गर्न सकिन्छ भन्ने हो?
एरे पनि युज गर्न सकियो। नम्पाई युज गरेर हामीले एउटा कलेक्सन अफ आइटम चाहिँ बनाउन सकियो। लिस्ट जस्तै कुरा जुन अलिकति अप्टिमाइज्ड हुन्छ। के हुन्छ अरे यहाँबाट बनाएको कुरा अप्टिमाइज र बेटर हुन्छ। Okay, NumPy is Python library used for working with arrays. Arrays is a collection of data type, collection of data भयो। It also has function of working in domain like linear algebra मा काम हुन्छ यो, हैन? Fourier transform and matrices, यो कुराहरू पढ्नु भएको छ म्याथमेटिक्समा
यो हामीले पढेको चिज हो सर, यो फोरियर ट्रान्सफर्म चाहिँ।
हैन? यो हैन, यो कुराहरूमा युज हुन्छ। मलाई चाहिँ भर्खर मैले चाहिँ पढाएको छैन यो कुराहरू। जस यो नम्पाई चाहिँ यो कुराहरूमा युज हुन्छ हैन। NumPy was created
साइन्सको माथिल्लो level.
by 2005 by
Fourier transform भन्ने चाहिँ यो म्याथ अथवा फिजिक्सको अलिक माथिल्लो लेभलमा हुन्छ।
ए त्यही भएर हामीलाई थाहा छैन यसको बारेमा। NumPy was created in 2005 by Travis Oliphant हैन। 2005 मा चाहिँ ट्राभिस ओलिफेन्ट भन्नेले चाहिँ नम्पाई बनाएको। It is an open source project. यो भनेको ओपन सोर्सको मतलब चाहिँ यो चाहिँ फ्री हो भन्न खोजेको हैन। And you can use it freely. NumPy stands for numerical Python. Okay, यो कुरा भइहाल्यो। In Python we have list हैन, that serve the purpose of array, but they are slow to process. के हुन्छ अरे
स्लो।
हाम्रो पाइथनमा चाहिँ एरे भन्ने कन्सेप्ट डाइरेक्ट हुँदैन, तर एरेको पर्पोजले सल्भ गर्नको लागि चाहिँ हामीसँग के हुन्थ्यो अरे?
लिस्ट।
लिस्ट हुन्थ्यो। तर त्यो के भयो? But they are slow to process.
Slow. Slow.
ठिक छ नि? NumPy aims to provide an array object that is up to 50x faster than traditional Python list. 50 Guna faster हैन। यदि कुनै लिस्टलाई कि 50 सेकेन्ड लाग्छ भने त्यहाँबाट केही कुरा गर्न पाइथन लिस्टले 1 सेकेन्डमा गरिदिनु भयो। के अरे पाइथनको नम्पाई युज गरेर नम्पाईले।
नम्पाईले।
The array object in NumPy is called ND array. के हुन्छ अरे? ND array, n dimensional array भन्छ कि हैन। It provide a lot of supporting functions that make working with ND array very easy हैन। यसले चाहिँ फङ्सन्सहरू दिन्छ जसले चाहिँ हामीले n dimensional एरेसँग चाहिँ धेरै कुराहरू गर्न पाउँछौँ। Arrays are often frequently used in data science where speed and resource are very important. Okay, data science भन्ने फिल्डमा पनि यो के हुन्छ?
नम्पाई जस्तो कुराहरू युज हुन्छ। डेटा साइन्स भनेको के हो बुझ्दै राख्दा केही बिग्रिँदैन। Data science is a branch of computer science where we study how to store and analyze data for deriving information from it. कुनै पनि डेटाहरूबाट इन्फर्मेसनलाई कसरी बनाउने होइन भन्ने कुरामा चाहिँ हामी केमा गर्छौँ त डेटा साइन्समा। डेटा भनेको त र फ्याक्ट्स हो नि त होइन, त्यसलाई एउटा मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ डेटा साइन्स भन्ने फिल्डमा युज हुन्छ, गरिन्छ भने नम्पाई चाहिँ त्यहाँनिर एकदमै युज हुन्छ। किन भन्दाखेरि त्यहाँ केमा काम हुन्छ, त्यहाँ काम हुने भनेको डेटासँग काम हुन्छ। र एनडी एरे भनेको डेटालाई होल्ड गर्न, डेटालाई रिट्रिभ एन्ड जे कुरा गर्नको लागि पनि नम्पाई एरेले चाहिँ के गर्छ, एकदमै फास्ट एन्ड इफिसियन्ट दिन्छ होइन त।
Most of the parts that require fast computation are written in C or C++.
NumPy कहाँ पढ्दै हुनुहुन्छ?
तल भएछ।
NumPy array are stored at one contiguous place in memory, unlike list. Okay, so process can access and manipulate them very effectively. This behavior is called locality of reference in computer science. So लिस्टले भन्दा पनि बेटर तरिकाले मेमोरी म्यानेजमेन्ट चाहिँ नम्पाईले गर्छ होइन, कन्टिग्युस मेमोरी लोकेसनमा होइन। त्यही भएर चाहिँ के हुन्छ, यो एकदमै यससँग केही कुरा मेनुपुलेट गर्नु पर्यो अथवा केही कुरा हामीलाई चाहियो भने चाहिँ के हुन्छ, एकदमै फास्ट हुन्छ। Okay, this is the main reason why NumPy is faster than list. Also, it is optimized to work with the latest CPU architecture. यति मात्र होइन, यो चाहिँ अहिलेको लेटेस्ट CPU आर्किटेक्चरसँग काम गर्नको लागि पनि के छ, एकदमै क्यापेबल छ। त्यही भएर अब हामी लिस्टको साटो के युज गर्छौँ?
NumPy.
Which language, यो नम्पाई भन्ने चाहिँ कुन चाहिँ ल्याङ्ग्वेजमा लेखिएको एउटा प्रोग्राम हो त, सफ्टवेयर हो? NumPy is a Python library and is written partially in Python. Python library हो तर पाइथनमा लेखिएको छैन। But most of the part that require fast computation are written in C or C++. यो पाइथनको लाइब्रेरी चाहिँ सी अथवा C++ programming language use गरेर चाहिँ लेखिएको हो। सी र C++ भनेको चाहिँ लास्टै फास्ट,
त्यही त, यो सी C++ पढ्नेहरूलाई त यो गाह्रो हुँदो रहेछ नि त।
लास्टै सजिलो हुन्छ है त। सी जसले सी पढ्छ त्यसलाई पाइथन काँचै खान्छ है त, एक दिनमै दुई दिनमै।
त्यही त।
Where is the NumPy code base? नम्पाईको कोडहरू कता छ त? नम्पाईको कोडहरू यो लिङ्कमा छ। Okay, GitHub enables many people to work at the same code base. यसलाई चाहिँदैन ल।
सर, यो गिटहबबाट धेरै नोटहरू पनि पाउँदो रहेछ होइन?
सबै धेरै नोटहरू पाउँछ। गिटहब भनेको चाहिँ अब एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ के गर्छ त भन्दाखेरि धेरै
जस्तै कुनै पनि बुकको एक्सर्साइजहरूको सोल्युसन पनि राखेको हुन्छ है?
राखिदिएको हुनसक्छ, खोज्नु पर्यो आफूले।
त्यही त, त्यो मैले बिहान उ गर्न लागेको थिएँ यो तिनवटा त्यो के रिजेम्बल गरेर 10वटा
तपाईँको कोडहरू चाहिँ भेटिन सक्छ।
अनि मैले आफ्नो फिजिक्सको प्रब्लम नि यसो हेरेको थिएँ च्याट जिपिटी, मैले कोड यो गिटहबमा गएर हेर्न खोज भनिरहेको थियो।
पाइन्छ। ओके, सबैभन्दा सुरुमा इन्स्टलेसनदेखि जानुपर्ने हुन्छ, जुन कुरा हाम्रो भइसक्यो होइन। इम्पोर्ट गर्नलाई इम्पोर्ट नम्पाई मात्र लेखे पनि हुन्छ होइन। त्यसको लागि चाहिँ यदि एज एनपी लेखिएन भने के लेख्नुपर्छ, हामीले फुल नेम लेख्नुपर्छ।
फुल नेम भन्नाले?
नम्पाई नै लेख्नु पर्यो।
इम्पोर्ट नम्पाई एज एनपी भन्नाले नम्पाई त लेखिहालिन्छ नि अगाडि।
नम्पाईलाई चाहिँ अब केले बोलाउने त, एनपी भनेर बोलाउने। NumPy is usually imported under the np alias. Aliasing गर्ने भन्छ के, एलियसिङ भनेको नाम दिने कि, जस्तो हामीले कुनै साथीले जिस्काइन्छ नि, एउटाको नाम रामे छ भने त्यसलाई अब राम छ भने त्यसलाई रामे भन्ने अथवा के भनेर जिस्काइन्छ नि, त्यसलाई अब केही कुराले हुनसक्छ होइन, ए होइन। त्यो अनि त्यस्तै गरी नम्पाईलाई चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि नम्पाई मात्रै गर्न नि पाइयो, तर हामी चाहिँ धेरै जसो एनपी भनेर एलियसिङ गर्छौँ कि यसलाई। एलियसिङ भनेको चाहिँ यो नम्पाईलाई बोलाउने अर्को नाम।
कल ए।
Okay, in Python alias are alternate name for referencing to the same thing.
बुझ्नुभयो? हामीले कतिपय साथीहरू यस्तो हुन्छन् जसलाई हामीले रियल नामबाट भन्दा पनि उनीहरूको जिस्काउने नामबाट चाहिँ बोलाएर हुन्छौँ नि, होइन?
एलियस।
त्यो चाहिँ एलियसिङ जस्तो भन्ने बुझ्नु नि। यो नम्पाई भनेको नम्पाई नै भयो, यसलाई चाहिँ केबाट बोलाउनु त?
एलियसबाट।
नम्पाई एनपी भन्नेबाट। जे पनि ल्याउन पाइन्छ फेरि यहाँनिर, होइन? ल, now the NumPy package can reference NP instead of NumPy। अब NumPyलाई चाहिँ NumPy होइन कि एज अ NP भन्ने कुरामा चाहिँ हामीले अब युज गर्न पाइयो कि np.array, होइन? के क्रिएट गर्ने? np.array create यो गर्दाखेरि वान डाइमेन्सनल लिस्ट बन्छ, सिम्पल लिस्ट बन्छ। तर हेर्दाखेरि यो लिस्ट जस्तो देखिए तापनि के हुन्छ, यो भित्रभित्र एकदमै फास्ट एन्ड फ्युरियस हुन्छ, होइन त? अब नम्पाईको भर्जन कति चाहिँ इन्स्टल रहेछ भनेर हेर्न मन छ भने अब कन्ट्रोल सी गरेर कहिलेकाहीँ हाम्रो सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले केही कुरा इन्स्टल गरेका हुन्छौँ, त्यो भर्जन आउटडेटेड भएको हुनसक्छ क्या, आउटडेटेड, होइन? अथवा हामीले आउटडेटेड भर्जन भएको हुनसक्छ, अथवा हामीले जे कुरा चाहेको हो त्यो भर्जन चाहिँ त्यो कुरा चाहिँ त्यो भर्जनमा नहुन सक्छ।
आउटडेटेड।
त्यो केसमा चाहिँ भर्जनलाई हेरेर आफूले अपग्रेड पनि गर्न जान्नुपर्छ। जस्तो मोबाइल फोनमा एप्लिकेसनको अपग्रेड आउँछ नि, थाहा छ नि तपाईँलाई, होइन? हो, त्यस्तो कुराहरू चाहिँ जान्नुपर्छ, होइन? जस्तो तपाईँले केही कुरा चलेन भने त्यति बेला आफूले यसो टगल गरेर हिट एन्ड ट्रायल गरेर त्यो कुराहरू चाहिँ गर्नुपर्छ। ओके, अब यहाँनिर लगभग अब यदि तपाईँले लिस्टको कन्सेप्ट थाहा छ भने लगभग उस्ता उस्तै हुन्छ हेर्दाखेरि। लिस्ट चाहिँ कन्टिन्युस हो कि सो यसरी चाहिँ हामीले एरे बनाउन सक्छौँ है त नम्पाई युज गरेर। तपाईँले यो सिन्ट्याक्स कतै न कतै देख्नुभयो होला, होइन?
अस्ति अगाडि गर्दाखेरि देखिरहेको थियौँ।
टाइपले चाहिँ के गर्छ भन्ने कुरो त तपाईँलाई थाहा छ होला। यसको चाहिँ टाइप दिन्छ, होइन? र हाम्रो नम्पाईको टाइप भनेको numpy dot ND array type हुन्छ यसको, होइन?
अलि ठुलो, थोरै ठुलो बनाउनुहुन्छ स्क्रिन।
यसको टाइप भनेको त्यही हुन्छ। टाइप भन्ने फङ्सनले चाहिँ बिल्ट इन फङ्सन हो, जसको काम भनेको चाहिँ कुनै पनि कुराकै टाइप देखाउने हो। हाम्रो नम्पाईको टाइप भनेको numpy dot ND array भन्ने हुन्छ, होइन? अनि हामीले नम्पाईबाट एरे क्रिएट गर्दाखेरि np.array भनेर लेख्छौँ, अनि त्यहाँभित्र चाहिँ एउटा प्यारेन्थेसिस अन गरेर यसरी चाहिँ पास गर्छौँ, होइन?
सर भनेपछि यो हामीले यो चलाउँदाखेरि जस्तै डिक्सनरी, सेट, टपल केही भन्नु परेन, यसलाई ट्याक्क भित्र ल्याइदियो, डाटालाई यहीँ ल्याएर गरेर अरू ती बिर्सिए पनि हुने हो कि के हो?
होइन, त्यो कुरा बिर्सिनु पाइएन। अब यहाँनिर अघि मैले लिस्ट युज गरेर एरे बनाउँदै थिएँ भने अब मैले यहाँनिर सेट युज गरेर के अरे के हो यो टपल युज गरेर एरे बनाउँदैछु।
एरे।
देख्नु भएन, using tuple to create a NumPy array. यसरी पनि गर्न सकियो, टपल युज गरेर पनि गर्न सकियो। ओके, सो हामीभित्र कुरा के हो, यो स्मल ब्राकेटभित्र मैले लेखेको छु भने के भयो?
टपल टपल हो।
यो टपल भयो नि। टपल युज गरेर पनि मैले के गर्न सकेँ त, यी ट्याक्क लाएर
टपल। एरेलाई डिफाइन गर्न सक्नुभयो। एआर।
एआरआर भनेको फङ्सन उसको नाम भयो चाहिँ भेरिएबलको नाम हो सिम्पली।
भेरिएबल।
ओके, सो यसरी चाहिँ मैले हामी त लिस्ट पास गरेको छु होइन अघि। अहिले चाहिँ यहाँनिर के पास गरेँ त? अहिले चाहिँ मैले यहाँनिर यो टपल पास गरेर चाहिँ यसरी एटलिस्ट नम्पाई चाहिँ क्रिएट गर्न सकेँ होइन। Dimensions in array, nested arrays are arrays that have arrays as their element. Nested एरेजहरू पनि फरक फरक डाइमेन्सनलको पनि कुराहरू बनाउन सकिन्छ है त। यो चाहिँ जिरो डाइमेन्सनल एरे हो। तपाईँले सायद यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। म्याट्रिक्सहरूमा काम गर्नुपर्छ पर्दैन?
पर्छ।
म्याट्रिक्स भनेको चाहिँ टु डाइमेन्सनल एरे हो। वान डाइमेन्सनल एरेमा चाहिँ एउटा मात्र एलिमेन्ट हुन्छ। एउटा त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ, यो आज सर यो भ्याउनुपर्छ। Dimensions array. A dimensions in array is a one level of array depth nested arrays भन्छ के। नेस्टेड भनेको के हो तपाईँलाई अस्ति पनि थाहा हुनुपर्छ। नेस्टेड if else पढियो,
nested भनेको भित्र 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 जानेवाला।
नेस्टेड if else पढियो होइन, नेस्टेड if else पढियो, अनि त्यसपछि गएर नेस्टेड फर लुपहरू पढियो होइन, नेस्टेड लुपहरू पढियो।
branch
अब चाहिँ नेस्टेड एरेजहरू पढ्नु पर्यो। Okay, nested arrays are arrays that have arrays as their element. यस्तो एरे जसको चाहिँ एरे नै इलिमेन्ट चाहिँ उनीहरूको आफ्नो इलिमेन्ट छ, ठिक छ नि। Zero D array, zero D array भनेको चाहिँ जिरो डी डट पाई यस्तो array, zero D array or scalar are the elements in array, each value in an array is zero D array. Zero zero एउटा मात्र हुने भयो कि होइन, एउटा यस्तो एरे एउटा डेटा मात्र भयो कि 42 होइन, जस्ट एउटा डाटा।
एउटा डाटा,
अब यहाँनिर अर्को राख्न खोज्यो भने के हुन्छ र?
जिरो डाइमेन्सन।
एरर आयो।
त्यो 1D array.
One, यो चाहिँ जिरो डी एरे भयो। अब अर्को चाहिँ हाम्रो वान डी एरे हुन्छ होइन, यो सिम्पल एरे भयो यो। अब अर्को भनेको वान डाइमेन्सनल एरे, जुन हामीले अघि भर्खर पनि हेऱ्यौँ र पहिला पनि बनायौँ होइन। यो चाहिँ हाम्रो वान डी एरे भयो, वान डी, जस्ट यो चाहिँ हाम्रो वान डी भयो। टु डी भनेको चाहिँ म्याट्रिक्स टाइपको हुन्छ होइन,
X and Y, row and column.
Row and column. Just यसमा चाहिँ के छ, सिम्पली वान डाइमेन्सनल मात्र छ हेर्नुहुन्छ भने होइन। यस्तो खालकोलाई चाहिँ हामी वान डी एरे भनेर भन्ने भयो। अब हामी धेरै त जानु पर्दैन होइन, टु डीसम्म चाहिँ हामीले गरिरहेको हुन्छ। टु डी अब हेर्नु यहाँनिर एउटा लिस्ट हो नि है, बाहिर ब्राकेट हेर्नु है, है यो लिस्ट हो नि होइन। यो लिस्टको फर्स्ट आइटम भनेको यो हो
हो।
र सेकेन्ड आइटम भनेको यो हो
नेस्टेड लिस्ट
होइन। यो लिस्टभित्र नै यसको लिस्टको इलिमेन्टै लिस्ट छ के, के छ अरे?
लिस्टभित्र पनि लिस्टको एलिमेन्ट छ।
लिस्टको इलिमेन्टै लिस्ट छ। ए देख्नुभयो, this is a matrix पनि भन्छ यसलाई, टु डाइमेन्सनल एरे म्याट्रिक्स। हेर्नु त यहाँनिर 1 2 3 4 5 6। Okay, creating 2D array containing two arrays with the value 1 2 3 and okay. यो एरे छ होइन, यो बाहिरको एरे नै हो। त्यो एरे भित्र पनि के आइटम छ, आइटमै यसको एरे छ के होइन। थ्री डी एरे ल हेर्नु यहाँनिर
ए थ्री डीसम्म चाहिन्छ सर मलाई।
थ्री डीसम्म चाहिन्छ है। ल अब यहाँनिर के थ्री डी भनेको चाहिँ के हो त, भित्र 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 अझै डिप डिप जाने भयो, अझै हायर डाइमेन्सन्सहरू पनि हुने भयो, अझै पनि छ तर थ्री डी।
ए थ्री डाइमेन्सन भनेको यो म्याट्रिक्सहरू भनेको त अझ धेरै एन डाइमेन्सन कतिसम्म हुन्छ होइन। तर यो जुन अहिले
अब 3D एरे भनेको चाहिँ यस्तो एरे, त्यहाँभित्र 2D एरे हुन्छ कि।
त्यो भनेको सुपर कम्प्युटरले मात्र गर्न सक्छ भन्ने जस्तो लाग्छ।
एकदमै डेटाहरू पावरफुल, कुनै पनि डेटा प्रोसेस गर्न पावर चाहिन्छ नि त। An array that has 2D array matrix and its element is called 3D array. These are often used to represent third order tensor, होइन? अब यदि एउटा एरेभित्र मल्टिपल 2D एरेजहरू छन् भने त्यसलाई चाहिँ के भन्न मिल्यो? 3D एरे भन्न मिल्यो। यो बाहिरको हेर्नु है त, यो बाहिरको भनेको उस भयो, जस्ट एउटा 3D एरे भयो। यहाँभित्रको यो आइटम, यो इलिमेन्टलाई हेर्नु, यो बाहिरको हेर्नु, यो र यो हेर्नु होइन, यो 2D एरे हो। 2D एरेभित्र 1D एरेहरू छ होइन? भनेपछि 3D एरेले इच 2D एरेलाई कम्बाइन गरेको छ क्या। भन्न खोजेको अघिसम्म हाम्रो 2D एरेमा चाहिँ के हुन्छ, पहिलो एलिमेन्ट 1D एरे हुन्थ्यो भने अब चाहिँ फर्स्ट एलिमेन्टै के भयो, यो भयो क्या होइन?
3D भित्र 2D भयो, 2D भित्र 1D भयो।
हो, जस्तै np dot एरे भयो नि, यो भयो नि होइन? फर्स्ट एलिमेन्ट के भयो? यो एरे खोलेँ होइन मैले?
हो।
होइन, अब यहाँभित्र first element 2D array भयो,
1 2 3 अथवा
अनि दोस्रो एलिमेन्ट पनि के भयो? 2D एरे नै भयो।
बुझ्यो भने तपाईँले भन्नु खोजेको।
होइन, यसरी चाहिँ अब यसलाई प्रिन्ट गरेर हेरौँ त, यस्तो भयो एरे।
माथिको 1 2 3 4 5 6, ए त्यो अहिलेको नयाँ होला।
यो अहिले मैले यहाँ गरेको, यहाँ बाहिरको यो चाहिँ बाहिरको कभर कलरले पनि छुटिन्छ है। यहाँ चाहिँ हेर्नु त कलर।
तल चाहिँ आउट के भन्छ,
आउटपुट त अब यसरी प्रिन्ट हुने भयो।
यसरी त्यो ठ्याक्कै म्याट्रिक्स फर्ममा चाहिँ आउँदो रहेछ।
म्याट्रिक्स फर्ममा ठ्याक्कै आउँदैन। जस्तै भिजुअलाइज गर्दाखेरि चाहिँ म्याट्रिक्स फर्मसँग चाहिँ भिजुअलाइज गर्नु पर्यो क्या। भिजुअलाइज गर्नु भन्छ नि, भिजुअलाइज भनेको। अब कुनै पनि एरे कुन टाइपको हो भनेर चेक गर्नलाई हामीसँग यो छ A dot ndim dot ndim dot ndim। यो कुन चाहिँ डाइमेन्सनलको एरे हो त अहिलेको? थ्रीको, थ्री डाइमेन्सनल हो।
थ्री, पहिलाको त जिरोबाट स्टार्ट हुने भयो नि त।
एनडिम यो चाहिँ कतिको हो? यो वान दिनु पर्यो, जिरो जिरो हो, सरी।
जिरो हो।
यो चाहिँ कति डाइमेन्सनलको हो?
One.
Dot ND N dimensional one भयो। अब यो चाहिँ टू, ए डट गर्नु पर्यो होइन? यसरी चाहिँ कुनै पनि डाइमेन्सनहरू चाहिँ अब यो 0D त एकदम इजी भइहाल्यो होइन? 1D पनि सजिलो छ सिम्पली। 2D भनेको चाहिँ यसले चाहिँ 1Dलाई होल्ड गर्छ होइन? अब 3D भनेको चाहिँ 2Dलाई होल्ड गर्छ, 2D एरेलाई चाहिँ होल्ड गर्छ यसले। त्यस्तोलाई चाहिँ यो भन्न मिल्यो। र यसको चाहिँ हामीले युज कुराहरू पनि गर्न मिल्छ होइन? हायर डाइमेन्सन्स एरियाहरू पनि हुन्छन् अझै। Array that can have any number of dimension होइन? When the array is created, you can define the number of dimension by using the ndim argument होइन? जब हामीले एरे डिफाइन गरिन्छ त्यति बेला हामीले ndim भन्ने आर्गुमेन्ट युज गरेर त्यो एरे चाहिँ कति डाइमेन्सनको हो भनेर युज गर्न सकियो। यहाँनिर नम्बर अफ डाइमेन्सन्स 5 छ। यहाँनिर डिफाइन गर्दाखेरि 1 2 3 4 भन्ने एरे छ, तर यसलाई आज के ट्रिट गरेको छ? 5 डाइमेन्सनल एरे भनेर ट्रिट गरेको छ। 5 डाइमेन्सनल एरे भनेपछि हेर्दा यहाँनिर कहाँभित्र आयो यो? यो बाहिर
1 2 3 4 5।
यो चाहिँ मेन भयो।
यो 1 2 3 4 5वटा ब्राकेट बाहिर छ। यसले के गर्यो त भन्दाखेरि एनडिम भन्नेले चाहिँ नम्बर अफ डाइमेन्सन कति हो भनेर सुरुमै डिफाइन गर्न पाइयो क्या हामीले। गरिदिउँ हामीले यहाँ। होइन, जस्तै यसलाई लिगौँ 1 2 3 4लाई कपी गरिदिउँ, कपी गरिदिउँ न। र यहाँसम्मको सिन्ट्याक्स त देखिरहेकै हो होइन। यो बाई डिफल्ट कति डाइमेन्सनको एरे हो यो?
1।
वान डाइमेन्सनको एरे त बाई डिफल्ट भयो। यसलाई हामीले के गराउन पाइयो भन्दाखेरि यो चाहिँ कति डाइमेन्सनको एरे हुनु पर्यो भनेर भन्न पाइयो। अनि यसलाई हामीले बनाउन पाइयो 5 डाइमेन्सनको एरे बनाउन पाइयो आफ्नो निड अनुसार होइन। अनि नम्बर अफ डाइमेन्सन कति आयो यहाँ एनडिम 5 लेख्दै गर्दाखेरि?
5 ए।
कति आइपुग्यो तल? फाइभै आइपुग्यो।
5 डट एनडिम इक्वल्स टु 5 भनेपछि 5 आउने रहेछ।
भनेको एनडिम यो चाहिँ एरे हो, तर मैले बनाउँदाखेरि के भनेर बनाएँ भन्दाखेरि यो चाहिँ 5 डाइमेन्सनको एरे हो यो भनेर भनिदिएँ कि मैले यसलाई। बुझ्नुभयो नि?
बुझेँ।
यो एक्सर्साइज गरिदिउँ न त। यो how many dimension does it have? कति डाइमेन्सनको एरे हो यो?
2।
2 हो? हो रहेछ। ल, insert the correct method for creating NumPy array के हुन्छ यहाँ?
एरे।
ए ARRAY ठिक छ। ल, यसरी चाहिँ गरिन्छ। ल, यसले गरिरहनु पर्दैन। ल, यहाँनिर के लेख्नुपर्छ?
एनडिम एनडिआइएम।
है, बिग्रियो त। एनडिआइएम एउटा के हो? एनडी
एनडिआइएम त्यही होइन र के हो?
एनडी
एनडी डट रहेछ नि त। के हो?
एनडिआइएम एनडिएमआइएन।
ए
एनडिएमआइएन।
आइएम छुट्टै छ।
प्रोनाउन्स गर्ने बेलामा हामीले उल्टो गरियो जस्तो लाग्यो। ठिकै छ। Insert the correct details for checking the number of dimension के हो?
के हो? ए, insert the correct sentence for checking a number of dimension, print dot arr।
ND हो हो रहेछ। यहाँ चाहिँ एनडिम रहेछ, माथि चाहिँ एनडिएमआइएन होइन, तल चाहिँ एनडिएम एनडिआइएम।
माथि चाहिँ एनडी एनडिएमआइएन एनडिआइएम। तल चाहिँ फेरि एकचोटि हेरौँ सर लास्टको।
यसरी।
यसले चाहिँ लास्टमा के दिँदो रहेछ? कतिवटा डाइमेन्सन हो भनेर प्रिन्ट गर्ने।
हो, यसले चाहिँ कतिवटा डाइमेन्सन दिन्छ। यसले चाहिँ यो जुन एरे बन्दैछ नि, यो चाहिँ कति डाइमेन्सनको हुनुपर्छ भनेर।
हामीले बनाउनु खोजेको चाहिँ। ओके।
यसरी दिनु भयो क्या। यो कुराहरू चाहिँ प्र्याक्टिस गरेर हेर्नुपर्छ है त। अब जति कुराहरू हामीले लिस्टमा हामीले फिचर्सहरू युज गरेका थियौँ नि, फर इक्जाम्पल इन्डेक्सिङको कुराहरू आउँछ होला, कसरी इन्डेक्स गर्ने, स्लाइसिङको कुराहरू आउँछ होला, स्लाइस गर्ने भनेको कसरी झिक्ने होइन, यो कुराहरू डेटा टाइप्स इन पाइथन धेरै कुराहरू छ। सो यो कुराहरू चाहिँ पछि पछि आउँदै जान्छ। तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि एकपटक जो पाइथनको लिस्ट छ नि, पाइथन लिस्ट, यो कुरा चाहिँ एटलिस्ट हेर्नु पर्यो। सो एरे हामीले बनाउन खोजेको कुरा यस्तै हो, तर के भइदियो त भन्दाखेरि त्यो चाहिँ के भयो, नम्पाई चाहिँ धेरै फास्ट हुने भयो होइन। यसले चाहिँ कन्टिग्युस मेमोरीमा चाहिँ स्टोर गर्दो रहेनछ जस्तो लाग्यो कि।
त्यही भनेको थियो कि अघि।
कन्टिग्युअस मेमोरीमा स्टोर गर्दो रहेछ, जस्ट एउटै भेरिएबलमा अरू सबै डेटाहरूलाई चाहिँ स्टोर गर्नलाई मात्र हेल्प गर्ने रहेछ। टपल यो पनि कन्टिग्युअस मेमोरी लोकेसनमा चाहिँ यिनीहरूले चाहिँ स्टोर गर्दो रहेनछ, एउटा भेरिएबलमा मात्रै गर्दो रहेछ। अस्तिको जुन मैले यहाँनिर भनेको थिएँ नि, यो कुरा चाहिँ लिस्टको लागि चाहिँ भ्यालिड हुँदो रहेनछ, तर मेमोरी लोकेसनको कुरा चाहिँ भ्यालिड भएन, तर एकै ठाउँमा खाँदेर राख्ने भयो भन्ने कुरा चाहिँ ठिक हुन्छ। फेरि खाँदेर त एकै ठाउँमा राख्यो नि त होइन? कहाँ गयो? बनाएको जस्तो त लाग्छ। यो होइन, एकै ठाउँमा राख्ने भयो, मेमोरी लोकेसन चाहिँ एउटै हुने भएन क्या। यिनीहरू कुराहरू चाहिँ एकै ठाउँमा हुने भयो होइन, यसरी यिनीहरू डेटाहरू चाहिँ एकै ठाउँमा हुने भयो, खाँदेर राख्ने भयो, तर मेमोरी लोकेसन जुन मैले यो भनेको थिएँ नि, यो कुरा चाहिँ लिस्टको लागि भ्यालिड हुँदो रहेनछ। एकै ठाउँमा भए तापनि मेमोरी लोकेसनहरू चाहिँ कन्टिग्युअस नहुँदो रहेछ।
एउटै
अनि
भन्न खोजेको
मेमोरी भन्नु।
भन्नु सर, एकै जस कन्टिन्युस नहुनु भन्नु खोजेको मिनिङ
कन्टिन्युस नहुने भनेको यदि विशाल चाहिँ
एकै ठाउँमा एकै ठाउँमा भए पनि भन्नु।
एकै ठाउँमा भए पनि मेमोरी लोकेसन चाहिँ फरक फरक हुँदो रहेछ भनेको क्या। ज्यान एकै ठाउँमा भए पनि आत्मा फरक फरक हुन्छ भने जस्तो होइन। अनि यसले चाहिँ के गर्यो, एरेले चाहिँ के गर्यो भन्दाखेरि मेमोरी लोकेसन पनि बराबर भयो। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एरेमा यही कुरा हुन्छ होइन, कन्टिग्युअस मेमोरी लोकेसन हुन्छ। यो लिस्टलाई चाहिँ डाइरेक्टली एरे भन्न मिल्दैन, किनकि पाइथनले चाहिँ एरेको कुरालाई चाहिँ फुलफिल गर्नलाई लिस्ट भन्ने निकालेको हो। तर जहाँ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि कन्टिग्युअस मेमोरी लोकेसन चाहिँ हुँदो रहेनछ भन्ने कुरा हो। अनि त्यो कुरा सल्भ केले गर्यो? यो कुरा सल्भ केले गर्यो? यो कुरा सल्भ भनेको नम्पाईले गर्यो। कसले गर्यो?
नम्पाई।
नम्पाईले चाहिँ यो कुरालाई सल्भ गर्न खोज्यो, गरौँ नै भनौँ न लगभग। यति कुरा चाहिँ बुझ्नु पर्यो, जसले गर्दाखेरि के भयो, डेटाहरू एक्सेस गर्न अथवा राख्न, धेरै कुराहरू गर्नको लागि चाहिँ 50 गुणा फास्टर हुन्छ लिस्टभन्दा होइन। तर हामी के युज गरेर, लिस्ट नै युज गरेर चाहिँ हामी एरे बनाउने हो फेरि होइन। यसलाई हामीले we cannot ignore this list. यो कुराहरू हामीले यो कुराहरू के गर्न मिल्दैन, फेरि इग्नोर गर्न मिल्दैन होइन त? अहिलेको भनेअनुसार यही होइन त? ल ओके, यो नम्पाईमा लाइक यो नम्पाईको बेसिक कुराहरूमा तपाईँलाई के कन्फ्युजन छ त? यो कुराहरू एकचोटि ट्राई आउट गर्नु, प्ले आउट गर्नु। के के कन्फ्युजन छ यो नम्पाईको? यो इन्स्टलहरू त हामीले पहिल्यै एकपल्ट गरिआएको थियो, यो टेन्सन भएन।
ठिकै होला सर।
यो कुराहरू एकचोटि ट्राई आउट गर्नु है त, बिस्तारै जानुपर्छ, यो धेरै हतार गरेर फेरि त्यही हुन्छ। म्याटप्लटलिब चाहिँ एकदम